नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्कको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएपछि सरकारको पहिलो प्राथमिकतामा रहेको विषय हो आम चुनाव। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारलाई सबैभन्दा पहिलो म्यान्डेट चुनाव गर्नु नै रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चुनावको माहौल बनाउने प्रयास गरिराखेका छन्। सरकार गठन भए पछाडि पहिलो निर्णयका रूपमा आगामी फागुन 21 गते आम चुनाव गर्ने निर्णय वर्तमान सरकारले गरेको थियो। चुनावका लागि निर्वाचन आयोगले पनि त्यस्तै तयारी गरिराखेको छ। राजनैतिक दलहरू दर्ता हुने क्रम सकिएको छ र समानुपातिक तर्फको उम्मेद्वार छनौटको काममा राजनैतिक दलहरू अहिले लागिराखेका छन्। सरकारले समेत चुनावको वातावरण बनाउने प्रयास गरिराखेको छ, तर राजनीतिक दलहरू खास गरी तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावको शान्ति सुरक्षाका बारेमा प्रश्न उठाउने क्रम अहिले पनि रोकिएको छैन। नेकपा एमाले जेनजी आन्दोलनका बेला फरार रहेका कैदीबन्दी सँगसँगै प्रहरीबाट लुटिएका हात हतियार सरकारले फिर्ता ल्याउनु पर्नेमा त्यसो गर्न नसकेको बताइराखेको छ। एमाले र नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा दायर गरेको रिटमाथिको सुनवाई सुरु भइसकेको छ र यो सुनवाई कहिले सकिन्छ यतिकै भन्न सकिने अवस्था त छैन, तर नेकपा एमाले चुनाव र संसद पुनर्स्थापनालाई सँगसँगै अघि बढाउन खोजेको जस्तो देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्थामा चुनाव नहुने भनिरहेका छन्। उनले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार सँगसँगै फरार रहेका कैदीबन्दीको फिर्ताको विषयमा बढी जोड दिइराखेका छन्। सरकारले चुनावको वातावरण बनाइराखेको त भनेको छ, तर चुनावमा सहभागी हुनुपर्ने राजनैतिक दलहरूसँगको संवाद भने सोचे अनुरूपको छैन। यद्यपि पछिल्ला 2 दिन यता सरकारका मन्त्रीहरू पार्टी कार्यालयहरूमा पुग्न थालेका छन्। मङ्गलबार मात्रै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालयहरूमा सरकारका दुईजना मन्त्री पुगेर चुनावका बारे छलफल गरेका छन् र मङ्गलबारै राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसहित प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। राष्ट्रपति कार्यालयले बताएअनुसार त्यो छलफलमा चुनावमा सबै दल सहभागी हुने विषयमा छलफल भएको र आगामी छलफल बालुवाटारको प्रधानमन्त्री निवासमा हुने सहमति भएको बताइएको छ। तर नेताहरूको कुरा अनुसार मङ्गलबारको राष्ट्रपतिसँगको छलफल सकारात्मक खालको थिएन। एक किसिमले भन्ने हो भने नोकझोकपूर्ण छलफल भएको नेताहरूले बताएका छन्। प्रमुख राजनीतिक दलहरू, त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेकै अवस्थामा चुनाव हुने परिस्थिति निर्माण नभएका कारण संसद पुनर्स्थापना हुनुपर्ने अडान राष्ट्रपति सामु राखेका थिए। यहाँसम्म कि माओवादीका अध्यक्ष, तत्कालीन माओवादीका अध्यक्ष, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहेका पुष्पकमल दाहालले समेत संसद पुनर्स्थापना गर्ने र संविधानका केही विषय संशोधन गरेर संविधान अनुसार नयाँ सरकार बनाउने विषयमा आफू बाधक नबन्ने बताएका विषय बाहिरिएका छन्। जसरी राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक दलहरूसँग संवादको प्रयास सुरु गरेका छन्, त्यसले भने एउटा वातावरण सिर्जना गर्न खोजेको छ। तर नेकपा एमाले जो तत्कालीन सरकारको नेतृत्व समेत गरिराखेको थियो, नेकपा एमाले अहिले पनि संसद पुनर्स्थापना पहिलो शर्त भनिराखेको छ र एमाले नेताहरू संसद पुनर्स्थापना हुनेमा ढुक्क पनि देखिएका छन्।
यो सुशीला कार्कीजीको आयोजना भएको बैठक होइन, सम्माननीय राष्ट्रपतिज्यूले आयोजना गरेको बैठक भएको हुनाले सम्मानज्यूले यो बैठकको आयोजना गरेर संवैधानिक प्रक्रियाको थालनी गर्नुभयो भन्ने लाग्छ मलाई। समाचार त हामी चाहिँ के अरे चुनावमा भाग लिनु भनेर कहिले भने छैन, प्रक्रियामा चाहिँ भाग लिइरहेकै छौँ हामी, ल्याएन, लिइरहेछ नि। आज हाम्रो चाहिँ के अरे पार्टीको प्रतिनिधिहरू गएर आयोगमा चाहिँ त्यो समानुपातिको लिस्ट पेस गरेकै छ।
चुनाव चाहिँ चुनावको निरपेक्ष विरोध हो नि हाम्रो, तपाईँले बुझ्नुपर्ने। चुनाव चाहिँ चुनाव जस्तो हुने वातावरण निर्माण गर्नु पर्यो, त्यो वातावरण नभइकन चुनावमा भाग लिँदैन भने मात्रै हो। होइन, राष्ट्रपतिज्यूले के गर्नुभयो मैले भनेको कुरा त्यहाँ भयो कि भएन मलाई त्यो पनि थाहा छैन, अहिले हामीले थाहा छैन नि त, तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन। तर मुलुक त्यो दुइटै विषयमा पनि छलफल भयो होला। तर आज पनि हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको अध्यक्षले र नेपाली काङ्ग्रेसको सभापतिले सम्भवतः संसद पुनर्स्थापनाको बारेमा कुरा राख्नुभयो भन्ने लाग्छ मलाई। होइन, विश्वासभन्दा पनि आजको आवश्यकता त्यो हो। मुलुकको चाहिँ राजनीतिक सङ्कट निकासको लागि, अब यो डिरेल भएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि, लोकतान्त्रिक गणतन्त्रमाथि जुन हमला भएको छ त्यसको चाहिँ मूल्य मात्र स्थापित गर्नुको लागि संसद चाहिन्छ।
दर्शकहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले स्थान हद तोकेर राखेको छ। अध्यक्ष ओली काठमाडौँ बाहिर जान सरकारको अनुमति लिनुपर्ने अवस्था अहिले छ। यद्यपि यो विषयमा नेकपा एमाले सहित नेपाली काङ्ग्रेस र नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले पनि यो विषयमा प्रश्न उठाइराखेका छन् र सरकार पनि केही लचिलो बन्न सक्ने देखिएको छ। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हद हटाउन सरकार तयार रहेको जस्तो समेत देखिएको छ। यद्यपि यसबारे औपचारिक निर्णय भएको छैन। यता जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न सरकारले नै गठन गरेको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाइसकेको छ। उनलाई एक साताभित्र आयोगमा उपस्थित भएर बयान दिन भनिएको छ र आगामी दिनमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत बयानका लागि बोलाउने तयारी आयोगको छ। अध्यक्ष ओलीलाई जाँचबुझ आयोगले बोलाउने विषयसँग जोडेर चुनावको वातावरण एमाले अहिले भनिराखेको छ र मङ्गलबार राष्ट्रपतिसँगको छलफलका क्रममा समेत एमाले अध्यक्ष केपी शर्मा ओलीले यो विषय पनि उठाएको बताइएको छ। प्रमुख राजनीतिक दलका नेताहरूलाई स्थान हद तोकेर कस्तो खालको चुनाव गर्न लागेको भनेर एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलकै अगाडि प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गरेको विषय सार्वजनिक भएको छ। यद्यपि सरकारले स्थान हटाउने तयारी गरेको भनेको छ, तर बयान लिन जाँचबुझ आयोगले बोलाउने पनि भनेको छ। एमालेमा यस्तो खालको अवस्था देखेका बेला नेपाली काङ्ग्रेसमा पनि संसद पुनर्स्थापना गर्ने कि चुनावमा सहभागी हुने भन्ने विषयमा नेताहरूबीच एकमत छैन। काङ्ग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरू चुनावमा सहभागी हुनुपर्ने बताइरहेका छन्, तर काङ्ग्रेसकै 65 जना सांसदहरूले संसद पुनर्स्थापना हुनुपर्ने एमाले माग गर्दै दायर गरेको रिटमा पूरक निवेदन 65 जना सांसदहरूले दर्ता गराएका छन्, जसका कारण काङ्ग्रेसको आधिकारिक धारणा के हो भन्ने विषयमा बहस पनि सुरु भएको छ। हुन त नेपाली काङ्ग्रेसले औपचारिक निर्णय गरेर आगामी चुनावमा सहभागी हुने र चुनावको विकल्प नभएको निर्णय नै गरिसकेको छ, तर काङ्ग्रेस नेताहरू दुई धारमा देखिएका छन्। संसद पुनर्स्थापना गर्न नपर्ने पक्षमा काङ्ग्रेसका 24 जना सांसदहरू देखिएका छन्, जसले संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा सर्वोच्चमा दायर भएको पूरक रिट निवेदनमा हस्ताक्षर गरेका छैनन्। त्यसमध्ये एक हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी आरजु राणा, सँगसँगै काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, विमलेन्द्र निधि लगायतका नेताहरूले संसद पुनर्स्थापनाका पक्षमा काङ्ग्रेसले दायर गरेको रिटमा हस्ताक्षर गरेका छैनन्। सर्वोच्चले यो विषयको निरूपण गर्ने नै छ, तर काङ्ग्रेसभित्र देखिएको यस्तो खालको दुई थरी धारले काङ्ग्रेसको रणनीति के हो भन्ने विषयमा पनि बहस चलिराखेको छ। अहिले हेर्ने हो भने नेपाली काङ्ग्रेसमा महामन्त्री गगन थापा सँगसँगै डाक्टर शेखर कोइराला पक्षका नेताहरूले तोकेकै मितिमा चुनाव हुनुपर्ने विषयमा बढी जोड दिइराखेका छन्। त्यसको ठिक विपरीत संस्थापन पक्षका कतिपय नेताहरूले संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा आवाज उठाइराखेका छन् र सर्वोच्चमा 65 जना सांसदहरूले दायर गरेको अर्थात् हस्ताक्षर गरेको रिटको विषय हेर्ने हो भने पनि संस्थापन पक्षका महत्त्वपूर्ण र प्रभावशाली नेताहरू त्यसमा सहभागी भएका छन्। तर काङ्ग्रेस नेता प्रदीप पौडेल तोकिएको समयमा चुनाव हुनुपर्ने र त्यसको विकल्प नभएका कारण चुनावबाट काङ्ग्रेस नभाग्ने र भाग्न पनि नहुने बताइराखेका छन्।
चुनावमै लाग्नुपर्छ, चुनावमा देशलाई लाने, चुनावको वातावरण निर्माण गर्ने, निष्पक्ष स्वच्छ ढङ्गबाट निर्वाचन गराउने कुरामै हाम्रो सहयोगी भूमिका हुनुपर्छ। एउटा दलले, एउटा मुख्य दलले चाहिँ निर्वाचनमा देशलाई लानका निम्ति के भूमिका गर्नुपर्छ त्यो गरेर जानुपर्छ। हामीले संस्थागत ढङ्गबाट निर्णय गरेको विषय पनि हो र देशको समाधान यसैले मात्रै दिन सक्छ भन्ने निष्कर्ष पनि हो। अब भोलि आउने संसदले के गर्छ भन्ने कुरा चाहिँ त जनतालाई सोधेपछि थाहा हुने कुरा हो नि। पहिलो कुरा जनतालाई सोध्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि। यी राजनीतिक विषयहरू आएका छन्, ती विषयहरूका बारेमा हाम्रो धारणा यो छ, तपाईँलाई कुन धारणा ठिक लाग्छ जनतालाई सोध्ने कुरा हो नि त चुनाव। त्यसैले जनतालाई सोध्न गइसकेपछि अब धारणा मन पर्यो भने जुन धारणा मन पर्यो जनताले त्यसैलाई म्यान्डेट दिन्छन्, होइन भने व्यक्तिकै प्रभाव ज्यादा रह्यो भने पनि अहिले धारणा उठाउने व्यक्तिहरू सबै त संसदभित्र छिर्ने स्थिति हुन्छ नि त। ती व्यक्तिहरूको अन्डरस्ट्यान्डिङबाट नयाँ चाहिँ समाधान निस्कने स्थिति हुनसक्छ। संसदभन्दा बाहिर बसेर विषय उठाउने नेतृत्व चाहिँ संसदभित्र पुग्न सक्छ। त्यो भनौँ न विभिन्न विषय उठाइरहेका राजनीतिक व्यक्तिहरू संसदभित्र पुगिसकेपछि उनीहरूबाट पनि अन्डरस्ट्यान्डिङ गराएर एउटा समाधानको अर्को बाटो लिएर जान सकिन्छ। यो लेजिटिमाइज चाहिँ संस्था कुन हो, कसले निर्णय गर्ने हो, अनि नेपालको यो संविधान जोगाउने, यसलाई ट्र्याकमा ल्याउने र अरू खलबलिन नदिने स्थिति कसरी निर्माण गर्ने हो। त्यसैले चाहिँ हामीहरूले जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई रक्षा गर्ने जिम्मा कसको, के भयो भने रक्षा हुन्छ। त्यसैले यी सबै कुरालाई आधार बनाएर अगाडिको बाटो तय गर्नुपर्छ। त्यो तय गर्ने सन्दर्भमा चाहिँ हाम्रो मूल नेतृत्व, दलका मुख्य नेताहरू जिम्मेवार हुनुपर्छ। व्यक्तिगत रूपमा आफूलाई कसरी लाभ हुन्छ, सत्ताको नजिक कसरी पुगिन्छ भन्ने कुरा भन्दा पनि दीर्घकालीन रूपमा मुलुकले समाधान कसरी पाउन सक्छ त्यो कुरालाई आधार बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। विशेष गरी काङ्ग्रेसले यो भदौको 23-24 गतेभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व नगरेको सङ्घर्ष यो चाहिँ नेपालमा आजसम्म भएकै थिएन। सबै क्रान्तिहरूको नेतृत्व काङ्ग्रेसले गरेको थियो। तर 23 र 24 गते काङ्ग्रेसप्रति नै खबरदारी भएर नेपालमा क्रान्ति भयो। त्यो कुरालाई हामीले महसुस गर्ने कि नगर्ने, नम्बर 1। नम्बर 2, त्यो 23 र 24 पछि जुन खालको परिस्थिति नेपालमा उत्पन्न भयो, नेपालमा एकदम विषम परिस्थितिमा सँगैभरि काङ्ग्रेसले समन्वय गरेको, तर 23-24 पछि हामी समन्वयको भूमिका पनि प्रभावकारी ढङ्गले गर्न सकेनौँ। काङ्ग्रेस अतिवादमा विश्वास गर्दैन, त्यो हाम्रो व्यवहारबाट पनि प्रष्ट भएको छ। हामीले जेनजी आन्दोलनका बारेमा जसरी विश्लेषणात्मक चाहिँ ढङ्गबाट आफ्ना धारणाहरू राख्यौँ त्यो असाध्यै संयमित छ, त्यसलाई रेकग्नाइज गरेको देखिन्छ। तर धारणा राख्ने मात्रै चाहिँ हाम्रो जिम्मेवारी होइन। संस्थागत हिसाबले दुई मत भएको त होइन, एकै मत सर्वसम्मत ढङ्गबाट निर्वाचनमा जाने भनेर निर्णय गरेको।
नेपाली काङ्ग्रेसभित्र चुनावलाई लिएर दुई धार देखिएका बेला अन्य राजनीतिक दलहरू भने चुनाव केन्द्रित भइसकेका छन्। खास गरी तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकीकरण भइसकेको छ र नेपाली कम्युनिस्ट पार्टी नामक दल अहिले अस्तित्वमा छ। चुनाव केन्द्रित यसरी पार्टी एकीकरण गरेका तत्कालीन नेताहरू माधव कुमार नेपाल र पुष्पकमल दाहालहरू देशव्यापी सन्देश सभा सकेर अहिले अन्य राजनीतिक गतिविधिमा केन्द्रित हुन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलनको मर्म अनुसार चुनावको विकल्प नभएको बताएका छन्। यद्यपि संसद विघटन असंवैधानिक रहेको दाहालको तर्क पनि छ। पुष्पकमल दाहालले संसद पुनर्स्थापना हुनुपर्ने विषयमा स्पष्ट रूपमा र सुनिने गरी नभने पनि मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको छलफलका क्रममा भने त्यो सङ्केत गरेका छन्। यद्यपि जेनजी आन्दोलनको मर्म अनुसार चुनाव हुनुपर्ने र चुनावपछि नयाँ संसद आएर त्यो संसद मार्फत सरकार गठन हुनुपर्ने पक्षमा पुष्पकमल दाहाल देखिएका छन्। उनी मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीका सबै नेताहरू चुनाव हुनुपर्ने पक्षमा देखिएका छन्। तत्कालीन सरकारको चर्को विरोध गरिरहेका पुष्पकमल दाहालले त्यो सरकार जेनजी आन्दोलन अघि नै ढाल्न चाहन्थे, तर पुष्पकमल दाहालको योजना सफल हुन सकेन। अर्थात् तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले को गठबन्धनमा रहेको सरकार ढाल्न पुष्पकमल दाहाल सफल भएनन्। जेनजी आन्दोलनपछि त्यो सरकार ढल्यो र अहिले सरकारले फागुन 21 गतेका लागि चुनाव तय गरेको छ। त्यही चुनाव तोकेकै मितिमा हुनुपर्ने पुष्पकमल दाहालले बताइराखेका छन्। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको र चुनावबाट कुनै पनि राजनीतिक दल भाग्न नहुने, बरु सरकारले चुनावको वातावरण बनाउनु पर्ने नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले बताउने गरेका छन्। सरकारले लगाएको स्थान हद हटाउनु पर्ने र जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी सँगसँगै लुटिएका हात हतियार फिर्ता ल्याउने विषयमा सरकार अग्रसर बन्नुपर्ने उनीहरूको पनि तर्क छ। तर पनि जसरी अहिले सरकार लागेको छ त्यसले चुनावको वातावरण थप राम्रो बनाएको नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले बताइराखेका छन्।
घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। त्यो स्वाभाविक कुरा हो कमरेड प्रचण्डले।
नेपालमा जब जेनजी आन्दोलन भयो त्यसपछि अहिलेको सरकार गठन गर्ने प्रक्रियामा समेत पुष्पकमल दाहालको आफ्नो योगदान रहेको उनी आफैले सार्वजनिक गरेका थिए। तत्कालीन समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक रूपमै आक्रमण भएपछि उनी अहिले पनि पार्टीको सक्रिय राजनीतिमा सहभागी छैनन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली सेनाले हेलिकप्टर मार्फत सैनिक ब्यारेकमा राखेर 9 दिनसम्म सुरक्षा दिनु परेको थियो, जसका कारण अन्तरिम सरकार गठनका विषयमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतका नेताहरू बाहेक अन्य नेताहरू भौतिक रूपमा उपस्थित भएर त्यो प्रक्रियामा सहभागी भएनन्। यद्यपि तत्कालीन प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेको सरकार गठन गर्ने क्रममै समेत छलफल गरेको विषय सार्वजनिक भएको छ। सैनिक हेलिकप्टरमा राष्ट्रपति रामचन्द्र पौडेल आफै पुगेर एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर संसद विघटन सँगसँगै अहिलेको सरकार निर्माणका बारेमा छलफल गरेको र सहमति समेत गरेको विषय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सार्वजनिक गरिदिइसकेका छन्। र आफै सक्रिय भएर र सहभागी भएर गठन भएको सरकारले गर्नेको निर्णयमा साथ दिनु आफ्नो दायित्व सम्झेका पुष्पकमल दाहालले अहिले पनि फागुन 21मै चुनाव हुनुपर्ने बताइराखेका छन्। उनी मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै जनमत पार्टी लगायतका दलहरूले यसअघि नै चुनावमा सहभागी हुने र चुनावको विकल्प नरहेको औपचारिक निर्णय गरेका थिए। त्यसमध्येका एक हुन् जनमत पार्टीका अध्यक्ष सीके राउत। सीके राउत चुनावको मिति घोषणा भएपछि राजनीतिक गतिविधिमा संलग्न भइसकेका छन्। उम्मेद्वार छनौट सँगसँगै हरेक जिल्ला जिल्लामा पुग्ने र चुनाव केन्द्रित राजनीतिक गतिविधि सीके राउतले गरिराखेका छन्। यद्यपि उनको पार्टी विभाजनको प्रक्रियाका कारण केही समय उनी तनावमा परेका थिए। तत्कालीन सरकार समेत र निर्वाचन आयोगले राजनीतिक दल विभाजन गरिदिने निर्णय गरेको भन्दै विरोध गरिराखेका सीके राउतलाई सर्वोच्च अदालतले केही राहत दिने निर्णय सुनाएको थियो। तत्कालका लागि सीके राउतको पार्टी जोगिएको छ र उनी चुनावमा सहभागी हुने निर्णय सबैभन्दा पहिला गरेका कारण तोकिएको समयमा चुनाव हुनुपर्ने र आफ्नो दलको समर्थन रहेको र सहयोग समेत गर्ने बताइराखेका छन्। सीके राउत मधेस केन्द्रित राजनीति गरिरहेको भए पनि पछिल्लो समय उनी राष्ट्रिय राजनीति गर्ने अर्थात् देशव्यापी सङ्गठन विस्तारमा लागिराखेका छन् र उनले समेत चुनावको विकल्प छैन भनेर भनिरहेका छन्।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ। अब अदालतको विषयलाई त सामान्य अदालतले नै अब त्यसलाई निर्क्यौल गर्ने होला, त्यसमा हामीले के बोल्न मिल्दैन। तर हामी चाहिँ फाल्गुन 21 गते निर्वाचन हुनुपर्छ, आन्दोलनको एउटा जुन मर्म थियो त्यसको कदर हुनुपर्दछ र त्यही भएर नयाँ जनादेश लिनुपर्छ भनेर पक्षमा सुरुदेखि नै रहेको हुनाले हामी चाहिँ निर्वाचनको पक्षमा छौँ र सरकारबाट त्यसको लागि चाहिँ आश्वासन पाएका छौँ। मूल रूपमा चाहिँ के छ भन्दाखेरि भागेका कैदी र फेला नपरेका हतियारका विषय मात्रै होइन कि एउटा समाजमा नै अहिले कस्तो खालको चिन्तन आएको छ भने एउटा अराजकताको स्थिति कि प्रहरीले केही गर्न सक्दैन, दुई चारजना मिलेर हुलदङ्गा गरिदिए जे पनि हुन्छ भनेर एउटा जुन भाष्य र मानसिकता सृजना भएको छ त्यसलाई कसरी हामीले चाहिँ सामना गर्ने विषयमा चाहिँ सरकारसँग कुरा राख्यौँ।
राजनीतिक दलहरूले जसरी चुनावको वातावरणका बारेमा प्रश्न उठाइराखेका छन्, सरकारका मन्त्रीहरूले निर्वाचनको वातावरण तयार भइराखेको र वातावरण बनाउन सरकार लागिराखेको समेत बताइराखेका छन्। खास गरी पछिल्ला दुई दिन यता सरकारका दुईजना मन्त्री अनिल कुमार सिन्हा र सञ्चार मन्त्री जगदीश खरेल सहित प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार अजय भद्र खनालले विभिन्न पार्टी कार्यालयहरूमा पुगेर अनुगमन गर्ने सँगसँगै चुनावमा सहभागी हुन औपचारिक आग्रह गर्ने क्रम समेत सुरु भएको छ। मङ्गलबार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालयमा दुईजना मन्त्री सँगसँगै प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार पुगेर दलका नेताहरूसँग छलफल गरेका थिए र बुधबार पनि यो प्रक्रिया जारी नै राखेका छन्। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीसँगै अन्य राजनैतिक दलका पार्टी कार्यालयहरूमा पुगेर सरकारका मन्त्रीहरूले चुनावको वातावरण बनाउने प्रयास गरिराखेका छन्। अर्को किसिमले भन्ने हो भने सरकारका मन्त्रीहरूले सुरक्षा लगायतका विषयमा राजनैतिक दलका नेताहरूलाई ढुक्क रहन एउटा वातावरण तयार गरेको देखाइराखेका छन् र ढुक्क रहन आग्रह पनि गरिराखेका छन्। बुधबार मात्रै पनि सञ्चार मन्त्री जगदीश खरेलले सरकारले गर्नुपर्ने काम गरिराखेको र निर्वाचन आयोगले पनि फागुन 21 का लागि तय भएको चुनावका लागि तयारी गरिराखेका कारण तोकेको मितिमा चुनाव हुने र चुनाव पछिको सरकारलाई अहिलेको सरकारको नेतृत्व सँगसँगै जिम्मेवारी हस्तान्तरण गरेर आफ्नो दायित्व पूरा गर्ने सरकारको बाचा र जिम्मेवारी पूरा गर्ने लयमा अघि बढेको बताइराखेका छन्। बुधबार मात्रै पनि उनले राजनीतिक दलहरूका पार्टी कार्यालयमा पुगेर नेताहरूसँग गरेको छलफलले सरकारलाई उत्साह थपिएको बताएका छन्। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सँगसँगै अन्य राजनीतिक दलहरूले समेत चुनावको तयारी गरिराखेको र चुनावमा सहभागी हुने भनेर सरकारलाई भनेका कारण सरकार उत्साहित रहेको जगदीश खरेलले बताएका छन्। सञ्चार मन्त्री मात्र होइन, प्रधानमन्त्री सुशीला कार्की सँगसँगै सरकारमा रहेका सबैजसो मन्त्रीहरूले तोकिएको समयमा चुनाव गरेर जसरी सरकारलाई चुनाव गर्ने मुख्य जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पूरा गरेर बाहिरिनु पाए सबैभन्दा ठुलो उपलब्धि त्यही हुने बताइराखेका छन्। सुशीला कार्की जो प्रधानमन्त्री बनेकी छिन्, उनले राजनैतिक दलका नेताहरूको मुख हेर्न नचाहेको भनेर केही समय अगाडि सार्वजनिक अभिव्यक्ति दिएको भए पनि पछिल्ला दिनहरूमा प्रधानमन्त्री कार्की नेतृत्वको सरकारमा रहेका मन्त्रीहरू र प्रधानमन्त्री कार्की स्वयं पनि चुनावको वातावरण बनाउन लागि परेको देखिएको छ।
जसको परिणाम हो मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भएको तीन ठूला राजनीतिक दलका शीर्ष नेताहरूको छलफल र यो छलफलको क्रम अझै निरन्तर रहने र चुनावको वातावरण थप राम्रो बनाउन सरकारले काम गरिरहने सरकारको योजना रहेको देखिएको छ।
टोलीको संयोजकज्यूबाट आइसकेको छ, साथै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि भनिसक्नु भएको छ। यहाँहरूलाई के जानकारी गराउँ भने चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ। र संयोजकज्यूले, हाम्रो कानुन मन्त्रीज्यूले अध्यक्षज्यूलाई धन्यवाद पनि भन्नुभएको छ, सहयोगको लागि आभार पनि व्यक्त गर्नुभएको छ। र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ, जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
सरकारले चुनावको मिति घोषणा गरेको भए पनि चुनावमा सहभागी हुने भनेको राजनैतिक दलहरू नै हुन्। राजनैतिक दलहरूको सहभागिता बिना हुने चुनावको कुनै अर्थ छैन। नेपालमा यसअघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको जस्तो चुनावको अर्थ नहुने भनेर अहिले सार्वजनिक रूपमा टिप्पणी भइराखेको छ। न्यायाधीश फोरमदेखि अन्य सार्वजनिक सरोकार राख्ने सङ्घ संस्थाहरूले संसद पुनर्स्थापनाको विषय टुङ्गो लागिसके पछाडि निर्वाचनको एक खालको वातावरण बन्ने भनिराखेका छन्। संसद पुनर्स्थापनाका पक्षमा माग गर्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका राजनैतिक दलहरूले सर्वोच्चमा दायर गरेको रिटमाथिको सुनवाई सुरु भएको छ। बुधबार मात्रै त्यसको पेशी तोकिएको थियो र आगामी केही दिनमा सर्वोच्चले एउटा निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यो निर्णयले फागुन 21 को चुनावको बारेमा समेत भविष्य निर्धारण गर्नेछ। अर्थात् संसद पुनर्स्थापना हुने फैसला सर्वोच्च अदालतले गरिदियो भने अहिलेको सरकार आफै नरहने स्थिति हुन्छ र सरकारले घोषणा गरेको चुनाव पनि फागुन 21 मा नहुने अवस्था बन्नेछ। यद्यपि सर्वोच्चले यो फैसला यदि गरेन र अहिलेको सरकार सँगसँगै आगामी चुनावलाई वैधता दिने सर्वोच्चले आदेश गर्यो भने फागुन 21 गतेको चुनाव कुनै पनि अवस्थामा हुनेछ। यद्यपि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले केही समय चुनाव सारे पनि आफूहरूलाई मान्य रहेको बताइसकेका छन्। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले 6 महिनाभित्र चुनाव गर्ने प्रमुख जिम्मेवारी लिएर आएको सरकारले चुनावको मिति सार्ने यदि प्रयास गरे त्यसको देशव्यापी रूपमा सशक्त प्रतिकार गर्ने चेतावनी दिइसकेका छन्। प्रमुख राजनीतिक दलहरू चारतिर फर्केका बेला सरकार चुनावको वातावरण बनाउन लागिराखेको भनिराखेको छ। सँगसँगै जेनजी आन्दोलनका क्रममा भएको घटनाका बारेमा छानबिनका नाममा प्रमुख दलका शीर्ष नेताहरूलाई बयानका लागि बोलाउने सँगसँगै उनीहरूलाई दुःख दिने काम यदि सरकारले जारी राख्ने हो भने तोकिएको समयमा चुनाव हुने होइन, देश अर्को मुठभेडमा जान सक्ने भनेर नेकपा एमालेका नेताहरूले भनिराखेका छन्। यद्यपि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगले बयानका लागि बोलाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा रमेश लेखक बयानका लागि जानुपर्ने विषय उठेको छ। यता एमाले अध्यक्ष केपी शर्मा ओली र सिङ्गो एमाले कुनै पनि अवस्थामा बयान दिनका लागि तयार देखिएको छैन। यदि बयान दिन जानुपर्ने अवस्था आयो भने सरकारले तोकेको निर्वाचन हुने होइन, अहिलेको सरकार नै ढाल्ने भनेर अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा सरकारलाई चेतावनी दिइसकेका छन्। यसरी चुनाव सँगसँगै संसद पुनर्स्थापना र स्थान हद लगायतका विषयमा भइरहेको बहस कहिलेसम्म टुङ्गो लाग्ला भनेर अहिले नै भन्न सकिने अवस्था अझै सिर्जना भएको त छैन। तर राजनीतिक दलहरू चुनावका लागि तयारी भने आन्तरिक रूपमा गरिराखेको देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।